नमस्ते, म सुस्मिता खड्का। आज हजुरहरूलाई मैले सिम्पल मेकअप कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। मैले अलरेडी मेरो फेस वास गरेर आइसकेँ र मैले मोइस्चराइजर क्रिम लगाउँछु। यो लोरियलको मोइस्चराइजर क्रिम यसरी पोइन्ट आउट गरेर लगाउने। जस्तो अफिसमा हामी जाँदाखेरि अथवा छिटो छिटो हामीलाई तयार हुनु छ भने हामीले कसरी मेकअप गर्ने भनेर म सिकाउन गएको हो। मैले मोइस्चराइजर क्रिम लगाएँ, त्यस पछाडि प्राइमर, मैले लोरियलकै प्राइमर लगाउँछु। प्राइमर लगाउँदा पनि यसरी पोइन्ट आउट गर्ने, मसाज गर्ने। त्यस पछाडि फाउन्डेसन, मैले म्याक्स फ्याक्टरको फाउन्डेसन युज गर्छु। मेरो फाउन्डेसन सिद्धिन लागेको जस्तो छ। फाउन्डेसन लगाउँदा यसरी पोइन्ट आउट गर्ने। मैले मेरो पहिलो भिडियोमा नै देखाइसकेको छु फाउन्डेसन कसरी लगाउने भनेर, त्यहाँ हेर्न पनि सक्नुहुन्छ। र यो भनेको मैले छिटो छिटो आफूले तयार हुनको लागि लगाउन लागेको हो। र हजुरहरूले ब्युटी ब्लेन्डरले पनि लगाउन सक्नुहुन्छ र ब्रसले पनि लगाउन सक्नुहुन्छ। मैले आज ब्युटी ब्लेन्डरले लगाउँछु। यसरी ट्याप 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 गर्दैन। लगाइसकेँ। अलरेडी फाउन्डेसन सबैतिर फिक्स भइसक्यो। त्यस पछाडि कम्प्याक्ट पाउडर लगाउने। मैले यो म्याक्स फ्याक्टरकै कम्प्याक्ट पाउडर युज गर्छु। त्यस पछाडि आइब्रो लगाउने। मैले वेट एन्ड वाइल्डको पाउडर आइब्रो युज गर्छु। आइब्रो बनाउँदा फेरि तलबाट लाइन तान्ने, फेरि माथिबाट। अर्को साइडमा पनि यसरी नै। र कन्सिलरले मैले लगाइसकेँ र कन्सिलरले यसरी एक्सेस भएको हेयरलाई मेटाइदिनु, माथिबाट पनि।
साइडमा पनि यसरी नै। फेरि ब्युटी ब्लेन्डरले यसरी ड्याप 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 गर्दै जानु। र अब नर्मल आइस्याडो, किनभने हामीलाई छिट्टो रेडी हुनु छ, त्यही भएर नर्मल आइस्याडो लगाउने। मैले व्हाइट कलरको यो मैले न्युड ब्रान्डको आइस्याडो युज गर्छु। अलरेडी आइस्याडो पनि लगाइसकेँ। यही आइस्याडो पनि हल्का तल पनि लगाइदियो भने आँखा चाहिँ ठुलो देख्छ। त्यस पछाडि यो कन्टोरिङ गर्नुहोस्। रिमेलको कन्टोरिङ यसमा सबै छ, रिमेलको कन्टोरिङ, ब्लस र हाइलाइटर सबै छ। र यो एङ्गल ब्रसले कन्टोरिङ गर्ने। कन्टोरिङ गर्दा जहिले पनि यो साइडबाट लाइन तान्नुपर्छ। त्यस पछाडि यो साइडमा, त्यस पछाडि यहाँ माथि यसरी, त्यस पछाडि यो कान्छी औँलाले यहाँ यसरी लाइन तान्नु, यो नाक चाहिँ चुच्चो देखाउनको लागि यसरी। त्यस पछाडि हाइलाइटर लगाउने, ब्लसन लगाउनुहोस्। ब्लसन लगाउँदा जहिले पनि यो बोन र यो बोनमा मात्रै लगाउने। त्यस पछाडि हाइलाइटर लगाउँदा यो ब्रस युज गर्नुभयो भने सजिलो हुन्छ। नाकको डाँडीमा पनि लगाउने हाइलाइटर, तल यसरी नै यहाँ अनि यहाँ साइड साइडमा। त्यस पछाडि लिप बाम लाउँदा हुन्छ। मैले भ्यासलिन लगाउँछु, भ्यासलिनलाई हल्का लिपमा लाउने। त्यस पछाडि लिपस्टिक लगाउने। लिपस्टिक चाहिँ मैले वेट एन्ड वाइल्डको पिङ्क कलरको चेरी पिङ्क लिपस्टिक लाउँछु अहिले। लिपस्टिक पनि लगाइसकेँ, आइस्याडो लगाएँ। अब आइलाइनर लगाउनुभन्दा पहिला मैले यो लिक्विड गाजल लगाउँछु यहाँ आँखाको मुनि। त्यस पछाडि आइलाइनर। आइलाइनर चाहिँ मैले यो लेक्मीको आइलाइनर, लिक्विड आइलाइनर युज गर्छु। अर्को साइडमा पनि लगाउँछु यसै गरेर। मैले दुवै साइडमा आइलाइनर लगाइसकेँ र अब मस्करा लगाउने। मैले यो मेबलिनको मस्करा युज गर्छु। मस्करा लगाउँदा यसरी माथि तलबाट यसरी गरेर फेरि माथि लाँदा फेरि यो आइल्यासेस लामो देखिन्छ। अलरेडी मस्करा पनि लगाइसकेँ। हजुरहरूले देख्नु भएको छ, अलमोस्ट मेरो मेकअप रेडी भइसक्यो। यो भनेको डेली बेसमा जस्तो हामीले अफिसियल टाइम, हामीसँग टाइम हुँदैन, टाइमको सदुपयोग गर्नु छ, छिटो निस्किएर बाहिर जानु छ कतै भने चाहिँ हामीले यस्तो मेकअप गरेर जान सक्छौँ। ल, हजुरले देख्नुभयो, यो चाहिँ मेरो मेकअप नर्मल छिटो छरितो मेकअप हो। मेरो भिडियो कस्तो लाग्यो? नमस्ते, सबैजनाले हेरिदिनु होला र मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। Thank you so much.